नमस्कार दर्शकवृन्द, नेपाली चलचित्रमा समावेश गीत, संगीत तथा ट्रेलर सार्वजनिक कार्यक्रमको साथसाथै नेपाली चलचित्रको बजारमा घटेका विभिन्न मनोरञ्जनका सामग्रीहरूलाई प्रस्तुत गर्दै आइरहेको कार्यक्रम न्यू रिलिजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सिद्धिका चौलागाई। दर्शकवृन्द, कार्यक्रम न्यू रिलिजमा नेपाली चलचित्रको घरेलु बजारमा निर्माण भई प्रदर्शनको तयारीमा रहेको र चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको गीत, संगीत र ट्रेलर सार्वजनिकको साथमा कलाकार र कला सम्बन्धी कार्यक्रमलाई प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामी यहाँहरू समक्ष कार्यक्रम न्यू रिलिजको आजको नयाँ श्रृङ्खलामा चलचित्र सरौटोको निर्माण घोषणा कार्यक्रमलाई लिएर उपस्थित भएका छौँ। मोडल हुँदै चलचित्रको रङ्गीन संसारमा डेब्यू गरेकी नायिका सुमी मोक्तानलाई एक्सन अवतारमा देख्न पाइने यस चलचित्रलाई करिब एक दशकदेखि भिडियो, फिल्म र विज्ञापनमा छायाकारको रूपमा काम गरी आफूलाई अब्बल छायाकारको रूपमा स्थापित गरिसकेका छायाकार हरि हुमागाईले निर्देशन गर्न लागेका छन्। माघ 22 गतेबाट फ्लोरमा जान लागेको चलचित्र सरौटोमा सुमी मोक्तान, सन्नी सिंह, विजय लामा, युवराज लामा, अमिर गौतम, अरुणा कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। दर्शकवृन्द, अब हेरौँ उत्तम हुमागाईको छायाङ्कन, राघव कृष्ण गौतमको कथा, श्री महर्जनको निर्माण, राजन राज शिवाकोटी, पुष्पन प्रधान, कमल खत्री र कोशिश छेत्रीको सङ्गीत रहेको चलचित्रको निर्माण घोषणा कार्यक्रम।
Film Sarauto. Sarauto Square One Creation, Rising Films र ग्लिटर्स स्टुडियोबाट संयुक्त रूपमा निर्माण हुँदैछ। हरि हुमागाई टेक्निकल जति पनि कुराहरू हुन्छ त्यो सम्पूर्ण कुरालाई ध्यान दिएर बेस्ट निस्किनुपर्छ, स्क्रिनमा आउनुपर्छ भनेर त्यो मेहनतले खिच्ने मान्छे हो हरि हुमागाई। अनि हरिले केही म्युजिक भिडियो डाइरेक्सन गरिसकेका छ, केही फिल्ममा त्यो डान्स डिरेक्टरको रूपमा त नभनौँ कोरियोग्राफरको रूपमा काम गरेका छ। भनेपछि यो अनुभव सामान्य रूपमा बटुलिसकेका छ। र मेरो सबैभन्दा प्यारो भाइ हरि हुमागाईलाई अल the best सरौतोका लागि र पक्का पनि सफलता मिल्छ हरिलाई यो टिमलाई। Thank you. यो चलचित्रको नायिका यति मात्रै भने अरू थप कुरा पछि तारिफ गर्छु है। एक्सन। सरौतोको यो फर्स्ट लुक हामीले हेऱ्यौँ। अल the best यो टिमका लागि। राजेशजी शुभकामना। एक्सन डिरेक्टरमा राजकुमार उप्रेती, कलाकारमा सुमी मोक्तान। सुमीजी, नेपाली चलचित्रमा एक समय युवराज लामा र त्यो समयदेखि आजको समयसम्म पनि विजय लामा, उहाँहरू सबभन्दा बढी चर्चामा रहेको नाम। पिजेभी राणा, सम्पदा दाहाल, सम्पदाजी। अर्को कलाकार लियो ट्याङ्क, Nice to meet you. Manisha Pun Magar, फिल्मको कलाकार मैले अहिले चिनाएँ। सङ्गीतकारमा त ओहो जम्बो टोली। राजन राज शिवाकोटी सर्वाधिक सफल सङ्गीतकार, सर्वप्रिय सङ्गीतकार हो, जसलाई त्रिपक्षीय उत्तिकै सफलता छ लेखनमा, गायनमा र सङ्गीतमा। राजन राज शिवाकोटीका गीतहरू नै सबैभन्दा बढी युट्युबमा हेरिएका छन् र सर्वाधिक सफल भएका छन्। राजन भाइ, अझ बढी सफलता मिलोस्, शुभकामना। त्यस्तै अर्को सङ्गीतकार हुनुहुन्छ, त्यतिकै राम्रो गायक, नायक पनि हो उहाँ, कोशिश छेत्री। कमल खत्री गायकमा, श्रेया सोताङ गायिका, पुष्पन प्रधान गायक, केतन छेत्री गायक हुनुहुन्छ। यो फिल्मको डिस्ट्रिब्युटर भ्यालुका लागि गोपाल कायस्थ।
गर्ने जुन अपर्च्युनिटी दिनुभयो मुभीको लागि मैले मेरो तर्फबाट सक्दो प्रयत्न गरेको छु। हरिजीलाई पनि खुसी बनाउने प्रयास गरेको छु र राम्रो पनि भएको छ गीत। अब सबैभन्दा हिटै हुन्छ भन्ने त छैन, तर दर्शक श्रोताहरूको प्रतिक्रिया के हुन्छ त्यो हेरेपछि मात्रै थाहा हुने कुरा हो।
त्यसपछि राजन दाईले भने जस्तै उहाँले आशीर्वाद दिएअनुसार राम्रो गर्ने ट्राई हामी गर्छौँ। र अर्को कुरा चाहिँ के भन्दा सरौतो फिल्मको जुन हामी टिमले मेहनत गरेको छौँ, मेरो ओभरअल पुरै टिम, राजेश दाई, प्रवीण दाई, राघव दाई, मेरो आर्टिस्ट टिमहरू जो जति सबैजना हुनुहुन्छ, मेरो हुमागाई ब्रदर्स, राइजिङ फिल्म्स, सँगसँगै मेरो जतिजना वेलविसरहरू हुनुहुन्छ अनि जतिजनाले पत्रकार साथीहरू आउनु भएको छ, सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हामीले चाहिँ एउटा फरक खालको एउटा चलचित्र लिएर आएका छौँ तपाईँमाझ, एउटा फरक प्रस्तुति हुनेछ। यो फरक खालले हामी प्रस्तुत गर्नेछौँ। हामीले धेरै मेहनत र धेरै चाहिँ दुःखपछि चाहिँ आज हामीले यो प्रेस रिलिज राखेका छौँ।
म धेरै एक्साइटेड पनि छु, किनभने एउटा यत्रो समयसम्म क्यामेरामा काम गरेर र सबैको प्रिय भएर काम गरेको मान्छेले डाइरेक्सन गर्दैछ र त्यो चिजको आउटपुट अवश्य पनि राम्रो हुन्छ। अब मैले धेरै भन्नुभन्दा पनि हरिको जुन काम गराई हरेक चिजहरू तपाईँहरूले पनि हेरिरहनु भएको छ, त्यसले गर्दा एउटा राम्रो प्रडक्ट तयार हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र सबैजनाले त्यही विश्वास गर्नुभएको छ र एउटा सबैजनाले मेहनत गरेर एउटा टिमले चाहिँ राम्रो तरिकाले काम गर्न खोजेको छ। र अर्को कुरा, एड मेकरहरूले बनाएको फिल्म सधैँ स्टाइलिस हुन्छ।
म यहाँ आएर धेरै कुरा सिक्दैछु होइन, अझै अझै सिक्दै जाँदै पनि छु। अनि मैले यो मुभीमा चाहिँ मैले अझैसम्म सिकेको कुराहरू देखाउँछु, अब सिकिरहेको छु होइन, नयाँ नयाँ कुराहरू अहिले मैले जिम्नास्टिकहरू गर्छु यो मुभीको लागि मैले। अनि अरू यो स्टोरीहरू सबै राम्रो छ। अनि हाम्रो पत्रकार साथीहरूलाई यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
र आज यो फर्स्ट यो प्रेस मिटको दिन I think it's important for me to tell, 2 वर्षदेखिको जर्नी मेरो लागि एकदमै च्यालेन्जिङ थियो। किन भन्दाखेरि यो लेभलको स्क्रिप्ट जब आयो, मैले आफू when I thought about it, मलाई चाहिँ कस्तो लाग्यो भने यो एकदमै च्यालेन्जिङ छ, यसमा एकदम धेरै टाइम दिनुपर्ने, यो लेभलमा म्याचअप गर्नुको लागि मेरो ट्रेनिङ पनि त्यति नै इन्टेन्स थियो। So it was pretty challenging. So मैले I want thank मेरो एन्टायर टिमलाई, जस्तो हरि दाई हुनुहुन्छ, हाम्रो सुमन दाई, सुरेश दाई, राजेश दाई, निरुपेश दाई, मेरो एक्टर्सहरू सम्पदा, पराक्रम, लियो, अमित दाई, एभ्री वान। मेरो जन्म दिने मम ड्याडदेखि लिएर मेरो कर्म दिने सबैजना यो टिममा जो जति हुनुहुन्छ सबैलाई एकदमै धेरै thank you.
सर्वप्रथम त म नम्बर 1 यहाँहरूको यो फिल्म सफल रहोस् भन्ने एउटा शुभकामना। म आफू भन्नुपर्दाखेरि म चाहिँ माउन्टेन क्षेत्रमा काम गर्ने, माउन्टेन र माउन्टेनरहरूको डेभलपमेन्ट गर्ने सङ्घ सगरमाथा हालमा राख्नु भएको रहेछ। मैले टेक्निकल चाहिँ के थियो भने सगरमाथा चढ्ने, हिमाल चढ्ने कसरी बजाउने भन्ने टेक्नोलोजी लगाए संसारभरको 225वटा जति देशहरूमा माउन्टेन र नेपालको प्रचार प्रसार गर्छु।
दर्शकवृन्द, आजको लागि न्यू रिलिजमा यति नै। अर्को साता फेरि नयाँ चलचित्रको नयाँ कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै म सिद्धिका चौलागाई बिदा माग्दछु। हेर्दै गर्नुहोला BMSD Nepali cinema हरेकको मनमा। हस्त नमस्कार।